Hello, good morning. हामी चाहिँ आज ड्युक होम स्ट्रिटमा आइपुगेको छौँ। ड्युक होम स्ट्रिट चाहिँ अमेरिकन टोबाको को म्युजियम, अमेरिकन टोबाको हिस्ट्रीको फाउन्डर, ड्युक युनिभर्सिटीको फाउन्डरको घरमा हामी यहाँ भेट्न, आज बच्चाहरूलाई भेट्नको लागि मैले ल्याइरहेको छु। यहाँ चाहिँ सिभिल ट्रेल, वार ट्रेल पनि छ।
ए, यो हाम्रो बुकमा देखाएको थियो, हाम्रो बुकमा।
कहाँ देखाएको थियो? बुकमा देखाएको थिएँ। अनि आज हामी फ्यामिली पिकनिक पनि गर्दैछौँ। हेरौँ कतिको रमाइलो हुन्छ।
ल, यो नि, यो हाम्रो बुकमा देखाएको थियो। यो चाहिँ
कहाँ कुन चाहिँ देखाउ त?
यो पिक्चर
ए हो नि, ए हो नि, यो विषय त।
यो देखाएको थियो। किन हामी यहाँ गयो?
अब जाने ल भित्र। अब हामी पिकनिक गर्न लागिरहेको छ। सानसानोले माथि बसेर खाने ठाउँ त छ, तर उनीहरूलाई चाहिँ यो मन परेको भएर। के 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 ल्याएछ आज? ल के ल्याए सामु चाहिँ के खानु लाग्यो? म्याक एन्ड चिज। मैले चाहिँ यहाँ बर्गर बनाएर ल्याएको छु। बर्गर बनाएको छु, एउटा बनाना अनि एप्पल। खै त ब्ल्याकबेरी खोइ त?
आहा,
ए बच्चाहरूलाई चाहिँ यो जुस छ, राम्रो छ, एकदम राम्रो डे छ आज। गर्मी भएछ यिनीहरूलाई। अब सामु त खाएर आनन्दले घाममा सुतेछ है।
बरु यो नि पुरै खोल्छु।
सामु धेरै खायो, धेरै अब उसलाई निन्द्रा लाग्यो जस्तो भयो सामु।
कतै यो खोल्छ,
मान्छेहरू टन्नै आएछन्, देखेको नि
तर यो खोलिने
मान्छेहरू हेर। अब यति बाँकी भयो, दुईवटा बनाना र एप्पल बाँकी भयो, अहिले पछि खानुपर्छ है सानवी।
हो।
स्मोकिङ गर्नु ठिक होइन नि, होइन?
किन यहाँ फेको पर्छ?
स्मोकिङ गर्नु ठिक हो त? ए यतापट्टि पनि रहेछ यी। सानवीले पनि आफ्नो थट भनेको थियो, सेयर your thought भनेको थियो। उसले चाहिँ एउटा पिक्चर ड्र गरेर यहाँ कलर गरेर राख्यो। अनि सामुले चाहिँ यहाँ यस्तो कलर गरेको छ ड्युक होम स्ट्रिटको।
अब
अर्को चाहिँ बुल्डुराम भन्ने एउटा अर्को ब्रान्ड पनि रहेछ यहाँ यिनीहरूको स्मोकिङ टोबाको रे।
यसलाई बेरी बनाएर।
यो चाहिँ हाम्रो राजा त्रिभुवनले खाने चुरोटको लोगो चाहिँ यस्तो थियो अरे, अमेरिकन टोबाको लोगोको। के देख्यो? यहाँ फ्याक्ट्रीहरू रहेछ है पहिलाको।
मान्छेले त्यहाँ बस्नु लाग्यो।
कुनलाई? यिनीहरू चाहिँ सिगरेट प्याकरहरू हो अरे के, सबमा चुरोट बनाउने मान्छे हुन्छ नि, सिगरेट प्याकरको मान्छेहरू हो यिनीहरू।
उयो देख्यो।
रियल त हो, तर रियल होइन नि यिनीहरू। यिनीहरूलाई
किन बिहान?
मेसिनहरू यहाँ यस्तो है।
Good to see you today. This machine is called a Questa Tobacco Cutter. And I'm loading cheese. So cheese, oh, That's a name for pressed tobacco. When I first came to work here at the factory 2 years ago, I started out selling apples with cut tobacco. Now I'm working at this here cutter.
के हो यो? यो को हो मामु यो?
It's hot, dirty, and noisy work, but it keeps cutting and piling tobacco, picking cotton on shed. It's an important job, though. You see, tobacco cut at this machine goes into making some of the finest smoking tobacco anywhere. It works 8-hour shifts with a break in the morning and one in the afternoon. Now, if we have to take a quick break, this red card here tells the floor supervisor that the man next to me is running both his machine and mine. A green
tobacco सिडहरू चाहिँ यस्तोमा प्याकेजमा आउने रहेछ पहिला, कोकस टोबाको सिड भनेर। अनि यहाँ टोबाकोहरू चाहिँ सुर्ती उत्पादन, पहिलाको हिस्टोरिक साइटको सुर्ती उत्पादन भयो।
म यो लिफ्ट गर्दो रहेछ, लिफ्ट गर्दो रहेछ।
के रहेछ यहाँ चाहिँ? ए लिफ रहेछ, लिफ। यहाँ चाहिँ ए सुर्तीको पात राखेको चाहिँ सेभ गरेर
ओ यो औँला त्यहाँ जानेछ।
नगर है सानो, त्यो बिग्रिन्छ।
आउन थोत्छ।
यो चाहिँ कसरी यो ठाउँ चाहिँ मेनली भनेको चाहिँ सुर्ती उत्पादन गर्ने क्षेत्र भएको थियो पहिला।
What is
चाहिँ घर थियो अरे टोबाको फ्याक्ट्री। कहाँ गएको तिमीहरू? मलाई छोडेर नजाऊ है।
मामु। मान्छे
सुर्ती उत्पादन गर्न चाहिने सामानहरू चाहिँ यहाँ यसरी राखेको छ है,
यो चाहिँ के हो यो?
के के चाहिन्थ्यो भनेर।
यो चाहिँ के हो यो दे मामु? यो चाहिँ के हो मामु? यो चाहिँ के हो मामु? यो चाहिँ
मार्केटमा चाहिँ यहाँ ल्याएर यसरी राख्थ्यो अरे त्यहाँ उत्पादन भइसकेपछि।
मामु, मामु, यो के हो
अनि यो चाहिँ फ्याक्ट्री सुर्ती उत्पादन गर्ने फ्याक्ट्री यस्तो हुन्थ्यो अरे।
मामु?
हजुर
यो के हो यो मामु?
नानी, यो चाहिँ सुर्ती उत्पादन गर्नलाई चाहिने टुलहरू हो कि सामु, खन्नी, घोडामा हालेर लाने, उ त्यो आमाले गरेको देखेन, त्यस्तो हो क्या। यो चाहिँ 13 महिनासम्म चल्ने रहेछ, 13 महिनामा चाहिँ उत्पादन सकिने रहेछ। यो मान्छेले काम गरिरहेको छ उत्पादन गरेपछि।
मामु अब हामी जाने कलर गर्ने ठाउँमा बितायो, कलर गर्ने त्यहाँ कलर गर्ने छ।
यहाँ चाहिँ मार्केट रहेछ। यो चाहिँ कम्पनी फ्याक्ट्री भयो, सुर्ती उत्पादन गर्ने फ्याक्ट्रीहरू। यहाँ चाहिँ पहिलाको वेयर हाउसमा चाहिँ यसरी सामानहरू, पहिलाको प्रिन्टरहरू हो, यो यसरी राखेको छ, जोख्ने कुराहरू फ्याक्ट्रीको लागि। अनि यहाँ चाहिँ चुरोटको भेराइटीहरू के के थियो, के के चुरोटको भेराइटीहरू कुन कुन थियो उत्पादन हुन्थ्यो। यो चाहिँ वर्ल्ड फेमस चुरोट उत्पादन गर्ने मार्बोलो यहीँ बनेको हो, मार्बोलो
यो चाहिँ के हो यो चाहिँ?
सिगरेट।
यो चाहिँ के हो?
यो चाहिँ यो पनि बेच्ने कुराहरूले चाहिँ किन्न को पैसा हालेपछि, यताबाट पैसा हालेपछि उताबाट चुरोटको बट्टाहरू निस्किने। अनि के भेटाए?
जस्तो यो सुर्ती उत्पादनले चाहिँ यो दुरामा, यो नर्थ क्यारोलाइनामा चाहिँ धेरै कुराहरू बिल्डअप भएको थियो। ड्युक युनिभर्सिटी मेडिकल सेन्टरै उनीहरूले खोल्न सक्यो, अमेरिकन टोबाको क्याम्पस है, एन्ड धेरै सपिङ डिस्ट्रिक्टहरू नर्थ क्यारोलाइना सेन्ट्रल युनिभर्सिटीहरूमा यिनीहरूको यो सुर्ती उत्पादनले नर्थ क्यारोलाइनाको हिस्ट्रीमा एकदमै राम्रो गरेको छ। ड्युक युनिभर्सिटीको च्यापल यहाँ छ। चाहिँ एउटा चाहिँ लिबर्टी बेल छ, लिबर्टी बेल भन्छ यो चाहिँ एउटा। हामीलाई थाहा छ टोबाको चाहिँ एकदमै डेडली छ, मतलब मान्छेलाई स्वास्थ्यको लागि हानिकारक छ, तर पनि यसले चाहिँ यहाँको जनजीवनमा धेरै नै सकारात्मक प्रभाव पारेको थियो। जसरी नेपालमा गाँजा खेतीहरू गर्दा गाँजा खेतीलाई नष्ट गरिन्छ पुलिस लगाएर, तर हुन सक्थ्यो त्यो गाँजाबाट धेरै मान्छेहरूलाई बेनिफिट पनि हुन्थ्यो, मेडिकल बेनिफिट पनि हुन सक्थ्यो। तर यहाँ चाहिँ सुर्तीबाट चुरोट, अमेरिकनहरूलाई चुरोट नराम्रो गर्छ भन्ने, स्वास्थ्यलाई इफेक्ट गर्छ भन्ने थाहा थियो पनि, तर पनि उनीहरूले यो कम्पनीलाई चाहिँ यसरी निरन्तरता गर्न गरे र यसको इम्प्याक्ट यहाँ देख्न सक्नुहुन्छ, मेडिकल सेन्टरदेखि लिएर ठुलो ठुलो स्क्वायर्सहरू, बिल्डिङहरू, र अनि यो चाहिँ पुरा नर्थ क्यारोलाइनालाई चाहिँ यसले समृद्ध बनाउन हेल्प गरेको थियो। ए बच्चाहरू चाहिँ अब यिनीहरूलाई चाहिँ सेयर your thought भनेको छ, यिनीहरूले चाहिँ कलर गरिरहेको छ है यहाँ बसेर। के कलर गर्यो तिमीले चाहिँ? Wow, Duke street, Duke home स्ट्रिटको घरको कलर गरेछ यसले चाहिँ। सानमीले चाहिँ स्नोम्यान हो क्या हो? के हो नानी?
Gingerbread.
ए जिन्जर ब्रेड रहेछ।
My gingerbread
यहाँ चाहिँ लेखाएको छ मान्छेले सेयर your thought, tobacco सुर्तीको बारेमा केही आफ्नो धारणाहरू राख्नु भन्दाखेरि मान्छेले चाहिँ एकदम राम्रो ड्रग हो रे, that kill my dog dad भनेर लेखेको छ। Tobacco is a bad for health, everybody knows. यो चाहिँ ड्युककै कुनै फ्यामिली मेम्बरको फोटो जस्तो लाग्छ मलाई। पहिला यिनीहरूको आफ्नै यो इनर्जी उत्पादन गर्ने ड्युक पावर थियो, 100 इयर्स भएछ। सुर्तीको फोटो छ कि। अनि मेम्बरहरूको होला। बच्चाहरूलाई म यहीँ छोडेर एकछिन म हेर्छु यहीँ के के रहेछ। यो टोबाको बारेमा मान्छेलाई कतिको टोबाको नराम्रो हो भन्ने, सुर्ती नराम्रो हो भनेर चाहिँ शताब्दीदेखि नै यो कुराहरू उठिरहेको थियो। त्यसमा चाहिँ अब न्युयोर्क टाइम्सहरूमा 1884मा पनि न्युयोर्क 1884मा पनि the New York टाइम्सले पनि लेखेको थियो। अनि न्युयोर्क मेडिकल जर्नलले लेख्यो यसको बारेमा। अनि डाक्टर बेन्जामिनले पनि लेख्नुभयो यो राम्रो होइन भनेर। र किङ जेम्सले पनि टोबाकोको लागि टोबाको नराम्रो छ, यो चाहिँ लङको आफ्नो फोक्सोको लागि नराम्रो छ भनेर लेखेको भएर यो चाहिँ the tobacco debate through the age भनेर एउटा यस्तो छ। अनि सुर्ती चाहिँ यहाँ मात्रै होइन, विश्वभरि पनि खाने, पहिलादेखि नै खाने गरेको थियो मान्छेले है, टोबाको एराउन्ड the world.
My bum.
अनि यहाँ चाहिँ सुर्तीको चाहिँ मान्छेहरूले सिगार सुर्ती कुन कुन रूपमा खान्थे त मान्छेहरूले, पहिलाको मान्छेहरूले? पाइप्सहरू कस्तो कस्तो पाइप हुन्थ्यो त डक्टरको यिनीहरूले।
टाइम अब हामी मुभी हेर्दैछौँ ड्युक होमस्टेडको बारेमा। यहाँ रेडी भइरहेको छ, मान्छेहरू आउने क्रम भइरहेछ।
Morning, boy, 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 daddy.
ल बोरिङ भयो भने जानु मिलिहाल्छ नि।
I can't help you.
यिनीहरूले स्क्याभेन्जर हन्ट गर्न आइरहेछ, के के पाउँछ
I only see the bird, so I don't use that one.
खै खै हेरौँ त के के रहेछ, के के पाउँछ, तिमीले के के पत्ता लगाउनु पर्ने रहेछ सानवी? ए यसलाई
के हो यो चाहिँ?
त्यो चाहिँ स्क्वेरल वागनहरू यिनीहरूलाई स्क्याभेन्जर हन्ट गर्ने रे। यो अब के के देख्छ के के भेट्छ अनि लेखेपछि यिनीहरूले पाउँछ गिफ्ट। अब हामी फ्याक्ट्रीहरू हेर्न गइरहेछौँ।
Why is there no squirrels? I only seen one. Why does... Oh, I seen the squirrel.
वर
I found the squirrel. I can't tell you. It only ran away. Mamu, ano kan iga bonta?
खोज्नुपर्छ छोरो, खोज्नुपर्छ ल। आज यिनीहरूले के के पत्ता लाउँछ, के के भेट्छ सबै यहाँ लेखेर ल्याउँछ अनि रिवार्ड पाउँछ।
What is that? Guys, there's something inside.
सामुले के के देख्यो खै? यो चाहिँ क्युरिङ बान रहेछ। यहाँ चाहिँ फायरवुडहरू राखेको छ, यहाँ दाउराहरू। भित्र जानु मिल्दैन है बच्चाहरू, त्यहाँ भित्र जानु मिल्दैन है।
What is that thing inside?
यिनीहरूले ड्राइड गाउँ त्यसमा टिक गर छोरा। लौका लौका लौका, ल ल ल लेख लेख।
Where I see some pumpkins. Mama, you got it.
यो चाहिँ पहिलाको अब सुर्ती प्याकिङ गर्ने घर, ऊ त्यहाँ अगाडि देखेको घर चाहिँ क्युरिङ ट्रिट गर्ने सुर्तीको पातलाई। यो चाहिँ यहाँको यो बनाउने कम्पनीको मान्छे बस्ने घर यो पहिलाको। अनि यहाँ सानो एउटा छाप्रो छ, त्यो छाप्रोमा नि पहिलाको मान्छेहरूले के युज गर्थ्यो होला। अनि
Wait, I see some grapes. I see some grapes. Those are grapes.
यिनीहरूले स्क्याभेन्जर हन्ट भनेको चाहिँ के के देख्छ, के के फोटोहरू छ यहाँ, त्यो फोटोहरूमा अनि यिनीहरूले पत्ता लगाएर टिकमार्क गर्ने।
There's a grape over there.
सामुले यहाँ मेरो ज्यानमा कपी राखेर गरिरहेको छ। त्यो बेलामा पनि त्यो बेलामा पनि त्यो टाइममा पनि यहाँको घरहरूमा चाहिँ यस्तो अपाङ्ग मान्छेहरूलाई जान सक्ने अपाङ्ग मैत्री बनाएको रहेछ।
I only got two left. Oh, I think I get. Wait, this is his fire.
Oh firewood,
Is this a fire pit?
Firewood चाहिँ।
Firewood? Yeah, but.